Guys, good morning. आज म काठमाडौँ हिँडेको होइन, केही काम विशेषले काठमाडौँ जाँदैछु, बेलुका रिटर्न हो। बल्ल अहिले थाहा पाएँ आज सार्वजनिक बिदा हो। अब गइहालौँ होइन काठमाडौँ, अब पहिला टिकट छ, अब गइहालौँ, त्यसपछि के हुन्छ वहाँ गएर रिटर्न। हुन त प्राइभेट कम्पनी हो, त्यही पनि यदि अफिस बन्द नभए त मेरो काम बन्छ, बन्द भयो भने मलाई फेरि एक दिन काठमाडौँ बस्नुपर्छ। Okay baby, okay bye, love you.
ल म साथीहरू अहिले घरबाट बाहिर निस्केँ नि, यो मेरो घरको छेउकै मन्दिर छ, शिव मन्दिरको एरिया। मेरो घरबाट करिब 3 किलोमिटर छ भैरवा एयरपोर्ट। यो हो नेपालकै दोस्रो अन्तर्राष्ट्रिय भैरवा एयरपोर्ट, जुन अहिले कुनै काम छैन, बन्द छ, कुनै फ्लाइटहरू छैन होइन, खालि बनाएर मात्रै छोडेको छ। सायद इन्टरनेसनल चालु भए हामीलाई धेरै नै सजिलो हुने थियो होला। म भैरवाको एयरपोर्ट, डोमेस्टिक एयरपोर्टभित्र पस्दैछु अहिले।
अहिले 9:10 को फ्लाइट टाइमिङ थियो होइन, अहिले एक्चुली 9:45 भइसक्यो कि, यति ढिलो भएको छ। फेरि मलाई बेलुका रिटर्न पनि आउनु छ। उतापट्टिको इन्टरनेसनल एयरपोर्ट, तर उतापट्टि सुनसान छ। यो चाहिँ डोमेस्टिक।
Seat number 11 अर्को साइडपट्टि हेरिहाल्नुहोस्।
11। अहिले फेरि हामी यहाँ बसबाट अब हामी एयरपोर्टमा जाँदैछौँ है। अहिले म एयरपोर्टबाट बाहिर निस्केँ है साथीहरू। अब म यहाँबाट आफ्नो राइडिङ बुक गर्छु। अन्त यहाँ मेरो राइडिङ पनि रेडी हुनुभएको छ। हजुर, यो बस कहाँको लागि लाग्छ? Domestic terminal. Okay guys, यो डोमेस्टिकबाट म अहिले पशुपतितर्फ जाँदैछु, जहाँ त्यहाँबाट गएर फेरि 10-15 मिनटपछि म फेरि नारायणहिटी गएर त्यसपछि बेलुका मेरो रिटर्न छ 3:30 बजेको फ्लाइट। नेपालको एक मात्र इन्टरनेसनल, हुन त तिनवटा भन्छ कि होइन, चल्ने भनेको यति एउटा हो। साथीहरू यहाँ एउटा लिउँ है दिदी, जुनले पनि। ओके thank you. म यहाँबाट फुल मात्रै लिएर हिँडेँ होइन।
साथीहरू आज सोमबार, भगवान पशुपतिनाथको दर्शन गर्ने दिन स्पेसल। म काठमाडौँ आएर अब पशुपतिमा नजाने कुरै हुँदैन होइन। अब यहाँ दर्शन गर्छु अनि हजुरहरूलाई पनि यहाँको दृश्य देखाउँदैछु सानो। अनि त्यसपछि म फेरि आफ्नो काम छ। आज हेर्नुहोस् त मान्छेहरूको पनि भिड छ होइन, पशुपतिमा प्रायः जसो भिड नै रहन्छ। मैले अब दर्शन गरेर यहाँ केही दाना खिलाएँ परेवालाई। अब यसपछि म यतापट्टि डाँडा माथि गएर हजुरहरूलाई केही दृश्य देखाउनेछु जुन एकदमै मनमोहक हुन्छ होइन। पशुपति आएर यो डाँडामाथि गएर बसेपछि तल हेर्न सक्नुहुन्छ लासहरू जलाइराखेको शवहरू आर्यघाटमा। एक दिन मान्छे जानु नै पर्ने रहेछ आर्यघाटमा। के गर्नु, जति भागदौड गरे पनि जिन्दगीको आखिर लक्ष्य भनेको यही आर्यघाट हो। सो गाइजहरू टाढैबाट भए पनि पशुपतिको दर्शन गर्नुहोला अनि यो भिडियो सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला।
ओम नमो शिवाय। पशुपतिबाट बाहिर निस्किँदैछु, फेरि राइडिङ, अर्को राइडिङ बुक गरेँ होइन। अब यहाँबाट म नारायणहिटी जाँदैछु। यहाँ मेरो राइड पनि रेडी छ। मेट्रो प्लाजा होइन हजुर, उत्तर ढोका मेट्रो प्लाजा हजुर। ल जाउँ। अहिले म नक्साल आइपुगेँ साथीहरू। म्यारियट मेरो पछाडि म्यारियट होटल नागपोखरी। गाइसहरू म अहिले नर्थ डोर उत्तर ढोकामा आएँ। यो हो मेट्रो प्लाजा। अब मेट्रो प्लाजामा मलाई रोकिदिनु, मलाई यहीँ टिम रोकिदिनु है बज्यो होइन। अब साथीहरू अहिले टाइम पनि ठ्याक्कै 12 बज्यो, 11:56। अब मलाई हल्का भोक लाग्यो। अब फेरि अर्को राइडिङ बुक गरेर म खानाको लागि जाँदैछु होइन। म जाँदैछु अब गुलाबमा, जुन भेजिटेबल रेस्टुरेन्ट हो एउटा, ठ्याक्कै यो काठमाडौँ नगरपालिकाको अफिसको छेउमै छ। अब म यहाँबाट जान्छु फेरि बुक गरेर है।
अहिले यो मेरो तिस्रा राइड हो 2 घन्टामा। मेरो दिनभरिमा कतिवटा राइड हुन्छ मेरो है। सब बन्द बिजी रोड, कसले भन्छ यार काठमाडौँ सफा छैन भनेर। म गुलाबमा आएँ, अब म यहाँ आफ्नो फेभरेट डोसा खाएर जानेछु।
साथीहरू, म यो सुन्धारामा रहेको होइन गुलाब होटेल, जहाँ इन्डियन फुड डोसाहरू राम्रो पाउँछ। म यो प्रायः जसो यहाँ आएर खाइ नै राख्छु होइन। आज पनि म डोसा खाँदैछु। यहाँको डोसा भेजिटेबल निकै राम्रो छ कि डोसाहरू, यहाँको खानाहरू, त्यही भएर मलाई निकै मनपर्छ।
गाइस अहिले म गुलाबबाट बाहिर निस्केँ होइन, अब यहाँ नास्ता गरेँ, म अब इन्द्रचोक जाँदैछु। र मेरो राइड कति टाइममा आइपुग्छ। म अब इन्द्रचोकमा गएर लस्सी खान्छु होइन, त्यसपछि फेरि अर्को खिचा पोखरीमा एकछिन काम छ, एकछिन घुम्न पर्ला खिचा पोखरीमा। गाइज म फाइनली इन्द्रचोक आइपुगेँ नि। इन्द्रचोकको फेमस लस्सी पसल, यहाँको लस्सी सर्या चाहिँ कहिले सर्या? 2 महिना भयो। लस्सी ठ्याक्कै ठ्याक्कै पारिपट्टि।
साथीहरू, इन्द्रचोकको मिठो लस्सी यहीँ हुन्थ्यो होइन पहिला, अहिले चाहिँ नि यहाँभन्दा पारिपट्टि सरेको रहेछ, सायद कुनै रिजन होला। ठ्याक्कै यतापट्टि होइन, यो कुनामा। पहिला त्यहाँ 3-4वटा दोकान थियो, त अहिले यहाँ एउटा मात्रै दोकान रहेछ, सायद अरू पनि खोल्ला।
गाह्रो भयो त उता कहिले सर्या?
एक महिना भयो ठ्याक्कै।
एउटा फुल ठुलो गिलास दिउँ त। गाइज म इन्द्रचोकमा आएर लस्सी पनि खाएँ है। यो खिचा पोखरी एरियामा मान्छे उति नै छ होइन, कुनै कम छैन। यहाँ पहिला बाइकहरू यस्तो पार्किङ हुँदैन, यति धेरै पार्किङ हुन्थ्यो, जता हेर पुरै पार्किङै पार्किङ छैन। कुनै समय यो पानीपुरी यति भिड हुन्थ्यो होइन यहाँ। यहाँ त बाइकको यति बाइकले गर्दा हिँड्ने ठाउँ पनि हुन्थेन। अहिले चाहिँ मान्छेहरू इजिली खुल्लम खुल्ला हिँड्न पाइरहेछ होइन। अनि कुनै मलाई चाहिँ लाग्छ यहाँ त्यति कुनै खासै फरक त परे जस्तो लाग्दैन मान्छेलाई, तर व्यापारीहरूलाई खोइ हेरौँ के कतिको मर्का परिरहेको छ। के बुढीको वान पिसहरू राम्रो राम्रो, यही दोकान हो पक्कै पनि। वान पिस चाहिएको थियो बटनवाला। म देखाउँछु तिमीलाई। गाइज म अहिले हेर्नुहोस्, म खिचा पोखरीमा। तपाईँको दोकानको नाम के अरे? रोज
60 कलेक्सन।
60 कलेक्सनमा बुढीको लागि यो एउटा वान पिस भेटाएँ होइन, बटनवाला। फेरि हिँडे अगाडि पिपल बोर्डतिर मकै पाउँछ राम्रो होइन, त्यहाँबाट मकै लगेर जान्छु। गाइज अहिले म सुन्धारामा छु होइन, यो सिभिल मलको अगाडिपट्टि। अब यहाँबाट म फेरि बुक गरेको छु होइन, मेरो राइड आयो होइन। अब म यहाँबाट पशुपति जाँदैछु। आजको मेरो पाँचौँ राइड, आज मेरो 6 घन्टा काठमाडौँ यो इन्टरनेसनल एयरपोर्ट। साथीहरू अहिले म एयरपोर्टमा आइपुगेँ होइन। अब यहाँबाट म यो 3:40 मा फ्लाइट छ।
गाइजहरू, मैले अनलाइन टिकट काटेको होइन, अब यहाँबाट बोर्डिङ गर्छु। यहाँबाट टिकट लिएपछि मेरो 3:40मा फ्लाइट छ। गाइज, फाइनली मैले बोर्डिङ गरेँ होइन, बोर्डिङ। अब म जाँदैछु गेट नम्बर 2मा, अनि त्यसपछि भैरवा।
पहिला त थाहा छ।
भैरवा बोलेर भैरवा त्यो यार 1.5 घन्टा लेट भयो आज पनि, बिहान पनि 1 घन्टा लेट भयो होइन, अहिले पनि 1.5 घन्टा लेट। भैरवा निस्केँ होइन, भैरवा गेटभन्दा बाहिर। यस आजको ट्रिप सुखमय रह्यो, धेरै नै राम्रो रह्यो। अहिले म एयरपोर्टबाट घरतर्फ जाँदैछु। आज धेरै नै ढिला भयो क्या, जता गए पनि ढिला ढिला होइन। बिहान यहीँबाट फ्लाइट पनि धेरै ढिला भयो 1 घन्टा, अहिले पनि आउने बेला धेरै 1.5 घन्टा ढिला भयो। आज 6 घन्टा काठमाडौँमा बिताएर घर आइपुगेँ। Thank you so much.